कपाल काट्नुको लागि।
अँ,
जति राम्रो
ड्युरेबल 6 मन्थ हुँदो रहेछ क्या त्यो लेक्चरको। अहिलेको त
6 मन्थको।
हुनु त त्यहाँ त उता पनि ठिकै होइन, अब तिमीले बस्नु त बस्छ होइन।
हजुर।
तर कम्पनीले क्लेम गरेपछि त्यति वर्षमा राम्रो गर्छ।
अघि उयो गर्ने बेला त हेर्नु त, यो ट्रिमरको त चार्ज 10 वर्ष नि रहेको।
ट्रिमरको?
अँ।
ए।
किन यस्तो गरेको डाइलग? यस्तो गीत कतिको मनपर्छ?
यस्तो गीत त खासै सुन्दिनँ, जेन्युनली भन्नुपर्दा। तर राम्रो चाहिँ लाग्छ, लाइक इमोसनल टाइपको हुन्छ र इमोसनल सङहरू खासै सुनिरहँदैन क्या।
मलाई चाहिँ खासै मन पर्दैन।
हँ?
मलाई चाहिँ खासै मन पर्दैन।
मलाई त्यही त भनिरहेको छु, एकदम इमोसनल हुन्छ क्या, कस्तो
पढाउनु भयो होला।
हजुर।
गिटारहरूको स्किलहरू पढाउनु भयो होला।
छैन, त्यो म त बेला बेला मात्रै बज्छु, त्यो पनि चर्चको सङ।
गीत किन?
छैन।
यस्तो भिभी सेपमा राखौँ कि मामा, के गरौँ पछाडि?
हुन्छ, भिभी।
त्यति धेरै ठिक्क भयो।
त्यसो भए हामीले के गर्नुपर्ने छ भन्दाखेरि अब हामी यहाँतिर काट्छौँ।
अगाडि चाहिँ घटाउनुपर्छ है भाइ।
तिमीलाई हामी छोटो बनाउँछ होइन यसको लेन्थ। हामी यसको लेन्थ यति घटाएर यति यति बनाउँछौँ भनौँ न।
हुन्छ।
यति यति बनाउँछौँ अनि यही लेन्थ यता पनि हुन्छ, यतिकै लेन्थ।
ओके।
ठिक छ कि तिमीलाई अलिकति होइन, मेरो अलिक लामो होस् भन्ने छ?
होइन, पछाडिको चाहिँ लास्ट त्यो मेसी छ, त्यो चाहिँ अघिको जस्तो देखाएको छ नि, त्यस्तै गर्दा हुन्छ।
अनि साइडको पनि त्यस्तै हुन्छ। अनि अब त्यहाँ फोटोमा चाहिँ कस्तो छ भने यति फेड छ क्या, यहाँदेखि यहाँसम्म फेड छ। त्यसै गर्ने हो भने म फेड गरिदिन्छु यहाँदेखि।
हुन्छ। मेरो के छ भन्दाखेरि साइडको हुन्छ नि, साइडको हेयर चाहिँ चाँडै आइदिन्छ क्या, त्यही भएर पनि। So
अस्ति मन पराउनु भएन है?
हजुर।
तपाईँको मन पराउनु भएन कपाल?
ए।
सबैजनाले रिजेक्ट हुनुभयो नि त।
दुईजना।
कस्तो यार यो त यार। देखाइदिनु पऱ्यो अलिकति।
त्यो सोनम दाइ आयो कि नै?
सोनम दाइ आएको छैन।
छैन।
त्यस्तो मजा आउँदैन अलिअलि। यो फेरि गीतहरूमा त्यो उनीहरूको पनि त्यो साहित्यिक शब्दहरू हुन्छ होला होइन?
सुमित
बुझ्नै गाह्रो हुन्छ।
को पनि आएको छैन।
कोही पनि
कोही त्यो कमन, एकदमै कमन।
गफै हान्छ क्या।
यसको?
के के हो यो? के भन्न
त्यही भएर त्यस्तो विश्वासै लाग्दैन क्या, त्यो हुन्छ नि, यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु
मैले अलिकति सुनिरहेको भने के के को क्या, के के चिन्नुहुन्छ?
के के?
म त अब ल आउँछु भनेपछि
सिङ्गर चाहिँ मरिसक्यो क्या उसको।
सिधै ब्लन्ट।
एउटा सङ थाहा छ, कुनै सङ?
त्यो अभी अभी वाला, अभी अभी आए हो, अर्को के अरे? अभी
क्या फ्ल्याटरी गरिदिन्छ भने है तिनीहरू।
अभी नकरो
ए ल आउँछु, यस्तो गरिदिन्छु।
ए, तिनीहरू
सुन्नु न, म त्यसको सुनिरहेको छु, त्यसको भोकल।
जेरो त जेरै हान्नुहुन्छ नि।
यो राहत फतेह होइन यो त सिङ्गर।
सिङ्गरको थाहा भएन। सिङ्गरहरू त खासै यहाँ कन्ठ हुँदैन। एउटा अरिजित भन्छ, त्यो पनि भनेर अँ भनेर मान्छे। हिन्दी सिङ्गरहरूको त मलाई खासै नाम थाहा छैन मलाई। नेपाली त कति सुनेको थाहा छैन।
दाइको हो? कुन चाहिँको हो?
साउनको।
साउनको। नेपाली ब्रान्डहरू साउन होइन?
होइन, चाइनिज ब्रान्डहरू साउन एमआईको हो।
होइन। याको त कस्तो बबाल छ आम्मामा।
यहाँको मोबाइल पनि फेरि यहाँको मोबाइल पनि रहरे मान्छे नि फेरि।
ब्रिट्सको रहेछ क्या। खतरा ब्रान्ड रहेछ नि त। मैले हेरेको 21 दाइको जस्तै देखिरहेको थिएँ, ठ्याक्कै खोजेपछि ब्रिट्स भनेर 21,000
त्यो लाइक माउन्टेनर त्यो भन्छ नि, क्लाइम्बर भन्ने एउटा एनिमेसन त।
योभन्दा नि अझै म राम्रो लिएर आउँछु
एनिमे होइन, माङ्गा छ।
ए माङ्गा।
भनेको
एनिमे चाहिँ एडप्टेसन चाहिँ भएको छ।
हो र।
यो अझै भएन, म राम्रो छिटो हान्छु।
ए त्यो लाइक माङ्गा चाहिँ कसले बनाएको हो?
त्यस्तै कुरा गरेर अस्ति
यसको राइटरको नाम चाहिँ के थियो, नागासुकी के थियो।
लोगो झन् झनै साउन्डको जस्तै रहेछ क्या, साउन्डको जस्तै म्युजिक सेप हुन्छ होइन यस्तो।
त्यसको मलाई त्यो चाहिँ बिर्स्यो।
तर कुरो कतिखेर चाहिँ सुन्छ कि होइन?
उसको क्रिएसनलाई चाहिँ फोकस गर्ने हो क्या प्रायः जस्तो जापानिजहरूको त खासै त्यो
कस्तो खतरा मजाले छ।
हाम्रो नेपालमा पनि सुनिसकेको नि हो र
प्यासनलाई फोकस गर्ने भनेको
उसको क्रिएसन चाहिँ के छ त्यसमा चाहिँ हो क्या।
तिनको एउटा
होइन, लाइक अलिक पपुलर हो कि म चिन्छु क्या एक दुईजना
बोलाइराख्नु भयो नि त
पपुलर पपुलर त छैन यार,
चाहिँ।
यसलाई
ए मैले उसको चाहिँ पिन्ट्रेस्टमा देखिरहेको थिएँ कि त्यो फोटोहरू, त्यो क्लाइम्बरको।
नयाँ नै हो।
पढ्छु सोचेको टाइमै नहुने क्या टाइमलाई, तर हुन्छै हुन्छ होइन
बिस्तारै पढ्दै जानुपर्छ। मैले त कति धेरै समय लगाएर पढेँ त्यो चाहिँ लाइक त्यो हुन्छ नि, दसैँ तिहारको समयमा त्यो बिचमा चाहिँ ल एकदम क्या फेसिनेटिङ लागिरहेको थियो क्या।
है।
त्यस्तै छ।
कति त्यसको च्याप्टर लेन्थ?
च्याप्टर त छ 200सम्म लगभग।
200।
धेर छैन तर एकदम राम्रो छ हेर्नु भने केही न केही चाहिँ सिक्छु। खासै फेमस चाहिँ छैन है त्यो राइटर चाहिँ, भर्खर स्टार्टिङ नै भन्नुहुन्छ नि नयाँ।
ए अनि अब शिवजीको प्रसाद त खाने कि नखाने त?
नो ब्रो, त्यस्तो चिजहरूमा छैन।
आज त खानुपर्छ नि शिवजीको प्रसाद त।
त्यस्तो छैन।
तपाईँले आजसम्म सिगोलीहरू उयो खानुभएको छैन?
हजुर। ए यदि भाङ नै
गाँजा, भाङ, गाँजा
तिमीले खायौ त
केही पनि खाएको छैन अँ।
छैन नि यार,
पर्छ।
तर मैले भाङ चाहिँ फर्स्ट टाइम थाहा पाएको त्यो भद्र गोल्फोदेखि क्या,
मैले त्यही भनेको
म त खासै इन्ट्रेस्टै छैन क्या त्यस्तो
शिवरात्रिको त्यो एपिसोडमा त्यो नातिको बनाएको थियो त्यस्तो, त्यहाँदेखि थाहा पाएको त्यस्तो हुन्छ भनेर हाँसेको हाँसेको हुँदो रहेछ, रुखको रुखै त्यस्तो भनेर।
हो र। सुरु सुरुमा आउँदा बानी भइसकेपछि त कहीँ पनि होइन, बानी भएपछि चाहिँ रमाइलो लाग्यो खाने। यस्तो फेरि गीतै हान्छ त्यो एडले चाहिँ, गीतै बजिन्छ भने आजभोलि मामा एडमा यार।
अँ क्या, मेरो पनि
तपाईँले यो सुन्नुभयो क्या एड्रिन प्रधानको
गीत सुन्दैन म सुनाउँछु तपाईँलाई चाहिँ।
तिमी होला।
कुन चाहिँ हो? म तपाईँलाई अलिक केही गीत सुनाउँछु ल।
ओके ओके।
मैले त्यो के हो?
मेरो हेयरको लेन्थ चाहिँ कति होला ब्रो?
अभी मुझमें कहीँ भन्ने उयो गाएको रहेछ हो।
लेन्थ
होइन,
कपालको लेन्थ क्या इन्च कति होला?
सुन्दैन।
इन्च
के हो कि तपाईँले भने मलाई याद ठ्याक्कै आएन।
होइन होइन, त्यो नहुनु।
फिटै ल्याएर पठाउँछ त्यो त अब अनुमानले भन्दा फिट ल्याऊ, फिट छ यहाँ,
ए 8 टु पर्दैन यार, 8 to 15 चाहिँ होला सायद।
फिट ल्याउँछ त कति लामो
नो ब्रो, पर्दैन।
होइन, त्यो जस्ट यसो रमाइलो पनि हुन्छ नि त।
ए हो, गर।
हामी टाइलरको पछाडिको कपाल चाहिँ कति लामो छ भनेर नाप्न जाँदैछौँ। यहाँ अलिकति काट्नु बाँकी छ, अनि तिमीले पनि भोलि चाहिँ भन्नु मिल्छ क्या, यति इन्च चाहिँ थियो मैले कपाल काट्दाखेरि।
I guess 15सम्म होला है, 15 इन्च।
14 cm रहेछ।
15।
टाइलरको चाहिँ 14 cm रहेछ है टाइलरको। पछाडिको यो पार्टको चाहिँ।
ल, बाई बाई, म गएँ।
ओके, जय मसीह।
जय मसीह, बाई बाई, अभिषेक।
कन्फरेन्समा भेटौँ है अब।
भाइ, यो त मेरो भिडियो काट ल, म आएँ।
तपाईँलाई त हाइलाइट गर्ने हो यहाँनिर अब। लामा खेन।
मिक्स हो।
तर यार टाइलर यार, तिमीले यहाँ मलाई मसँग कपाल काटेर एकदम खुसी लागिरहेको छ क्या।
म त जस्ट अब अस्ति नै तिमीहरूले त फ्री गरिदियो नि त नि है। त्यहाँदेखि अब भएपछि गरी बस्नु मन लागेको थियो। आफ्नै साथीले फ्री काट्ने भने अब विश्वास पनि हुन्छ। जस्ट काट्छु भनेर सोचिरहेको थिएँ। अस्ति नै मैले तिमीबाट काटौँ भनेर, तर त्यो दाइबाट काटेँ, कोही बेकार थियो। सायद फर्स्टचोटि काटेको होला है तिमीले।
कतिजना जति हुन्छ?
तिनजना छु भन्ने हो, त्यो आजभोलि खासै उयो हुँदैन। 10, 15, 10 जना, 10मा
एकजना तपाईँले 10 जना?
होइन, दुईजनाले।
दुईजना?
एभरेजमा त्यति राख्नु।
भाडा चाहिँ कति तिर्नुपर्छ अरे?
20मा।
20? हजुर। 10 जना भने भाडा तिर्नु रहेछ, होइन त? कम मुस्किलै हुन्छ।
भाडा तिरेर मात्रै हुँदैन नि।
त्यसलाई भाडा दियो भने नभएपछि त त्यो भयो नि त। हिसाबमा।
भाडा चाहिँ जेसुकै होस्, आफ्नो चाहिँ लिने हो भने हो कि के हो?
भाडा जेसुकै मलाई चाहियो भने त।
त्यस्तै गर्दा कुरा त। भाडा
भाडा जेसुकै म मात्रै लिन्छु कि भन्ला त।
अनि कहिले आउनुभयो नि तपाईँहरू?
आजै आएको।
आजै आइपुग्नु भएको? कति बजी बिहान हिँड्नुभयो?
बिहान हामी 5:30 बजे।
5:30 बजी हिँडेको, 2:30 बजी झार्दै थियो उता।
ए।
त्यो के अरे?
हजुर।
त्यो भाइको नामै बिर्सेँ त।
कसको?
कस्तो बिर्सेको त्यो भाइको नाम के? कोही जिपीमै बस्ने भाइ के अरे?
विमल?
होइन।
होइन, अब यो।
यो होइन, यो भाइ पुरै कोट सोट लगाएर बेग्लै जस्तो गरेर कपाल काट्नु भएको थियो। त्यो बिहेको दिन थियो कि त्यो हो?
हजुर, कता देख्नुभयो हजुर त्यो? फेसबुकमा?
तपाईँले पनि लाउनु भएको थियो होला त।
फेसबुकमा?
फेसबुकमा।
ए, मैले ए, मैले टिकटकमा लगाएको थिएँ कि।
यो आफूले पनि लगाएको थियो ए, टिकटक त होइन, फेसबुकमा देखेको थिएँ। पुरै ह्यान्डसम भएर बेहुला जस्तो टक्क कोट लगाएर।
यो नयाँ लगाएको होइन यो उसले होला है, कि यस्तै भयो?
कलर यस्तै यस्तै थियो। कलर त फोहोर पनि हो।
भविष्यमा अरूको लागि पनि ठाउँ गर्छ। चलेको ठाउँ होइन?
हजुर।
चलेको ठाउँ।
चारजनाले।
मेरो दाइको के काम?
मेरो मामाको रिसेप्सनमा।
बस्ने टक्क।
रिसेप्सनमा बस्ने, वासहरू पनि गरिदिनुहुन्छ, बढाएर धेरै गर्नुहुन्छ नि मामाहरू त अब।
मान्छे प्याक भयो भने तपाईँले ध्यान नबस्दैन हो?
हजुर, वास गर्ने एउटा छुट्टै मान्छे चाहिन्छ नि त।
हो।
हेयर वासको लागि त हजुर।
दाइले आउँछ त हेयर वास गर्नु?
ए, सबै गर्नुहुन्छ उहाँले। काट्नु त आउँछ।
ल हो र?
अँ, काट्नुहुन्छ नि त पहिला।
दाइले बनाएको पनि आउँछ क्या?
अँ, पहिला आउँथेछ उहाँ। अनि यहाँ आएर चाहिँ सिक्नु हो। त्यस्तो पर्फेक्ट त होइन, तै पनि काट्नुहुन्छ।
के अरे?
त्यस्तो पर्फेक्ट काट्नु हुँदैन।
तर मभन्दा त्यो।
काट्नुहुन्छ।
मभन्दा त्यो।
भाइको कपालहरू त्यत्रो लामो रहेछ है। कलरहरू चाहिँ गर्नुहुन्छ हुन्न?
त्यो चाहिँ छैन अहिले।
मान्छेले के अरे, एकजनाले काट्यो भने, बली काट्यो भने त्यही बलीको 20-22 जना मात्रै काट्नु सक्दो रहेछ है।
कति भन्नुभयो?
20-22 जना।
अँ।
र इन्सान 20-22 जना काट्छ के, अनि थप्प हुन्छ नि त।
खतराकै हुन्छ नि।
त्यहाँ त कति आउँदो रहेछ नि त मान्छे। अनि कहिलेकाहीँ त अनि सटरै धुलेर भागिदिएको हुँदो रहेछ जाने, धेरै गर्नु पर्छ कि।
सटर खोलेर? हाम्रो त त्यस्तो हुनु नि भन्छ।
भागिन्छ। अब त
बिस्तारै हुन्छ नि, पुरानो हो।
त्यो पुरानो नि त, 7 वर्ष भइसक्यो। एक्लै त गरेको गरेको गरेर अनि अस्ति नै हुन्छ नि त।
अस्ति त कहाँ बिस्तारै जाने, झन् त्यो त अनि उता त यस्तो हुन्थ्यो, फेरि अस्ति यस्तो भएको थियो।
म्याक्सिमम् कतिजना
अहिले 15-16 जना।
मैले कम्ता जोगाएको होइन, अब यहाँ काट्छ भनेर, तर लास्टमा आफूलाई उ भएन कि।
मैले फेड भएको त।
हाम्रो सबै आउँछ नि यहाँ।
सबै चाहिँ आउँदैन, तर नजिक हुनेहरू आउँछ।
के?
काट्नु के?
साइड काट्नु कति हाल्ने?
ल। सुब्बा भन्छ।
जाने
हो।
यताबाट।
यसरी काम पुऱ्याइदिएको हो?
हजुर।
यसरी काम पुऱ्याइदिएको।
ए।
ठुलो गर्दा धेरै ठुलो गर्छ।
ल निस्क्यौँ होला हामी।
निस्किनु हो नि।
हेर्दै गरौँ है।
हुन्छ।
के गर्नुहुन्छ? गइहाल्नुहोस् ल। आज एड कस्तो दिन्छ।
अन्त मेरो पनि बेला बेला 15 सेकेन्ड हेरेर म त दुईवटा एड आइदिन्छ, कस्तो रिस उठ्छ। 15 सेकेन्ड।
अरूभन्दा त के भिडियो हेर्दै गरेको छ, बिचमा एड ट्याप अनि।
लास्टै आउँछ होला युट्युबमा। यसमा कतिजना, उहाँ दुईजना मात्रै होइन होला कि अप्सनहरू पनि?
अरू पनि आउँछ। मेरो भाइ, मेरो फ्यामिली पनि सबै आउँछ।
ए, कहिले आउनुहुन्छ?
उहाँहरू
5 गते, 4 गते।
त्यस्तै होला। त्यो कुरा हुँदा चाहिँ अलिक अगाडि भएर बहिनीहरू।
भाइहरू बाइकमा आउनुभयो हो?
होइन, गाडीमा आउनुभयो। 5 बजी हिँडेको भनेपछि त अब बाइकमा त 5 बजी हिँडेको त हो नि।
कहाँ बस्नुहुन्छ यता?
हजुर?
कहाँ बस्नुहुँदैछ कि?
हाम्रो मामाहरू थाहा छैन, दाइहरूकोमा त होला। उहाँ अहिले आउनु भएको छ।
बच्चाले कस्तो ल्याङ गरे कि हाँस उठिरहेको छ मलाई अहिले। पैसा, पैसा, पैसा अरे।
गीत दिइहाल्छ नि।
अनि त म त फर्स्ट टाइम चाखेँ हो। अनि म विद्यार्थी, मेरो कहाँबाट कमाउँछु दिनु भनेको। हामी विद्यार्थी हो रे क्या, फेरि के भनेको त्यो?
त्यो बाटोतिर त्यो लेखेको छ नि त, होइन? बच्चाले त्यो भए रोकिदियो रोकिदियो।
सानो भाइहरूले रोकी चाहिँ रहेको थियो।
इग्नोर हो। इग्नोर हो।
पसलतिर थियो, त्यही मेरो भाइहरूले गरिरहेको थियो, त्यही हेर्दै बसिरहेको थियो।
धेरै गर्छ बाइकवालाले त मजाले।
अर्कोचोटि आउनुपर्छ भनेर के भनोस् भन्ने आशा गर्छु।
के हो यार, तिम्रो टाइम ड्यान्ड्रफ छैन क्या?
कपालमा?
वाइ?
म खासै त्यो अरू प्रोडक्टहरू युज गरेर हुँदैन नि केही पनि। नर्मलै हो। किन लाइक?
एकदम रेयर छ क्या आजकल जमानामा ड्यान्ड्रफ। As a barber होइन, everyone has dandruff क्या। Even me.
राम्रो जेनेटिक्स।
Including me.
म खासै प्रोडक्ट युज गरेको छैन क्या अहिलेसम्म, जे छ त्यही छ, लाइक नर्मल। युज गर्नै नपरोस् भन्छु त्यस्तो खासै। त्यही तोरीको तेल युज गर्छु हल्का फुल्का।
मम्मी चाहिँ गाउँमै हुनुहुन्छ?
या।
म आउनुहुन्छ कि यता कहिले?
अब आउनुहुन्छ होला पछि, म लिएर आउँछु।
सधैँको लागि?
सधैँको लागि त होइन, उतै घर छ त्यहाँनिर, अनि सब त्यस्तो यहाँनिर भने घुम्न मात्रै आउने क्या, त्यति उयो गर्ने होइन यहाँनिर। घुमाउँछु, ल्याउँछु पछि, त्यसको लागि मात्रै। यता बस्नु त्यति उयो
कतिको इन्जोय हुन्छ होला होइन यहाँ बसेर काट्नु?
त्यहाँनिर एकदम रमाइलो छ, खेतीपाती गर्दै बस्नुहुन्छ।
इन्जोय हुन्छ?
आउँदाखेरि मलाई पनि भेटाऊ।
हुन्छ।
माहिष्मती, आपने ऐसा पुत्र को जन्म दिया।
मलाई पनि मजा लाग्छ काम गर्नु।
त्यसमा मम ड्याडको गल्ती छैन।
होइन।
त्यो त म आफै नै चुज गरेको।
होइन, मैले नेगेटिभली भनेको होइन।
कति टिक्छ यो त्यति गर्ने ब्याट्री?
यसले त थोरै चलाउँछ। अर्को त्यो मामाको यार, त्यसले चाहिँ एक हप्ता बजायो।
अब चाहिँ आफूलाई हल्का केही बनाऊ,
इन्डिपेन्डेन्ट।
ल्याउने।
खतरा छ त।
त्यो त खत्रै रहेछ। त्यति मारेको मैले मासु, सामानहरू खतरा छ मासु। मेरो मासु पनि। यहाँको मोमो जस्तो जस्तै हो। अझ त्योभन्दा खतरा खतरा हुन्छ फेरि मासु। रहरिया गीत पनि गाउँदो रहेछ फेरि बुढो बुढो बस्ने।
हो र?
म त यहाँ रहेछ अब। अब म त अब आफूले भन्दा राम्रो गाउने मान्छेलाई खतरा भनिदिइहाल्छु नि।
एउटा कान्येको एउटा गीत छ नि।
मेरो
I like the old Kanye भन्ने। सुनेको छ?
कुन सङ?
I like the old Kanye.
ए, कान्येको।
त्यो ओल्ड कान्ये भन्ने क्या?
म त उसको पोडकास्ट हेर्छु, त्यो मान्छे क्या खतरा छ।
दिव्याको।
फिलोसफिकल टाइपको छ क्या। त्यसको एउटा लाइन यस्तो
दिव्याको प्रशंसा भन्ने गीत थाहा छ मलाई?
कुन?
कहाँ गयो दिव्या अहिले?
दिव्या कहाँ गयो भन्नु?
बी डिलुजनल टाइपको क्या।
बिटिल्स?
डिलुजनल भन्छ नि।
ए, बी डिलुजनल।
डिलुजनल।
राम्रो छ।
दामी छ, मलाई दामी लाग्छ।
कान्ये वेस्ट एकदम खतरा हो क्या। जिनियस भन्छु म चाहिँ।
Lama ken dula makiba we yacho. Dula makiba.
Struggle.
The struggle is real.
होइन यार, मैले त त्यस्तो झ्याउ भन्नु मोबाइल छ।
भाइ, मोबाइल छैन तिम्रो? मेरो मोबाइल थियो, रातै बनाउँदा फेरि भएन नि।
खुसी पो लागिरहेको छ झ्याउ भन्दा पनि।
ओ, विमल दाइ, कैसे?
भाइ, क्या है? तपाईँ अझै काट्नु भएको?
काटेँ, काटेँ।
किन नि त्यस्तो फलिरहेको थियो?
फ्रिस्टाइल हो।
शान्ति चाहिँ खै त?